नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम बीएल संवादमा। कार्यक्रम बीएल संवादमा आज हामीले भर्खरै नेपाल सरकारले नियुक्त गर्नुभएका बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्ष गेसे निमा कुनक्याप रिम्पोछेसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम बीएल संवादमा।
धन्यवाद।
सर्वप्रथम नेपाल सरकारले यहाँको दक्षता, क्षमता, योग्यता, समाजलाई पुर्याएको योगदान, गरेको योगदानलाई कदर गरेर नेपाल सरकारले भर्खरै बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको अध्यक्षमा नियुक्त गरेको छ। यहाँलाई धेरै धेरै हाम्रो तर्फबाट शुभकामना छ यहाँलाई।
धन्यवाद, धन्यवाद, thank you.
अब सरकारले भर्खरै यहाँलाई नियुक्त गरेको छ, यहाँको भावी योजनाहरू के के छ, कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ?
सर्वप्रथम त अनि बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिका अध्यक्षको रूपमा मलाई जुन पाउनुभयो, दिनुभयो सरकारले, खुसी नै छु। अब अहिले त म यो ठाउँमा आएर केही दिन मात्र हो। अनि हाम्रो के भन्ने त्यो कार्य सदस्य टिम पनि अहिले अनि बनेको देखेन, केही दिन मात्र भयो। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको बारेमा अनि त्यति म बुझ्नै पाएन। अब के गर्ने, कसरी गर्ने अनि गर्ने कुरामा तपाईँको सरकारसँग अनि अब के हुन्छ कुराकानी गरेर अनि त्यही अब काम गर्नुपर्छ होला।
अब तपाईँले कसरी सबै सम्प्रदायलाई कसरी समेट्ने सोच बनाउनु भएको छ? तपाईँ त एउटा बोन लामा हो, बोन बुद्धिस्टबाट तपाईँ आउनुभएको हो, अरू सम्प्रदायक पनि हुनुहुन्छ नेपालमा, तपाईँले कसरी समेटेर अगाडि लिने सोच बनाउनु भएको छ?
अब यो कुरामा हुनु त गम्भीर छ होइन, सजिलो होइन, यो गाह्रै हो। अनि त्यो पनि अब हुन त म बोम्बो गेसे, बोम्बो खेम्बो हो, बोम्बोमा पढाइ लेखाइ अनि तपाईँको सबै कुरा पढाइ लेखाइ भएको त्यो हो। अनि तर पनि मलाई के लाग्छ भने अब यहाँ चाहिँ तपाईँको पाँच सम्प्रदाय अनि महायान, हिनयान, अरू वज्रयान के के भन्छ होइन, अनि सबै कुरा यहाँ छ। यो हाम्रो अन्डरमा त सबै छ। अनि बुद्धिस्टहरू सबै भन्नु न सबै छ। अनि मैले कसरी उनीहरूको लागि म साथ दिने हो अनि काम गर्ने हो, अनि त्यो कसरी मैले सोच विचार राखेको छ भने अहिले जे होस् अनि तपाईँको हुनु त 77 जिल्लामा विभिन्न तपाईँको बौद्ध धर्म मान्ने तपाईँको गुम्बाहरू, मेन गुम्बाहरू छ होला। अनि म सकभर सर्वप्रथम तपाईँको विकट परेको जिल्ला अब कर्णाली भयो, डोल्पा भयो, त्योभन्दा पनि रासुवातिर, उता पूर्वतिर कुनै कुनै त्यसमा एउटा टिम बनेर म सर्वप्रथम चाहिँ अनि ठाउँ ठाउँमा पुगेर त्यहाँको स्थितिहरू के छ, गुम्बाहरू होइन पुराना नयाँ अनि कस्तो छ पढाइ लेखाइ, त्यहाँको आफ्नै संस्कृति, आफ्नै भाषा धर्मसँग जोडिएको त्यो स्थिति सबै मैले बुझेर अनि हेरेर अनि त्यसपछि हामी एउटा एकदम अब साथ दिने कुरा, काम गर्ने कुरा, कसरी अगाडि बढ्ने, कसरी उहाँहरू साथ दिने कुरा चाहिँ अनि म मात्रै होइन, मेरो टिम हुन्छ। मेन त हाम्रो एउटा माथि त सरकार हुन्छ, सरकारसँग कुरा गरेर अनि तपाईँको मेन चाहिँ रकम कसरी जुटाउने कुरा हुन्छ। अनि त्यहीँबाट जति सक्छ त्यति सबैले बराबर अनि तपाईँको बम्बोलाई मात्रै नभएर, निङमालाई मात्रै नभएर, काजीलाई मात्रै नभएर, गेलुले मात्रै नभएर, अरूले मात्रै नभएर सबैले मैले गर्न सकेछ। जहाँ जहाँ कमजोर छ, जहाँ जहाँ एकदमै अनि अप्ठ्यारो परेछ अनि विकास नभएछ, त्यहाँ चाहिँ मेन चाहिँ मैले अनि साथ दिने, विकास गर्ने, त्यो चाहिँ मेरो एकदमै त्यो हो, त्यो मनमा भएको चाहना, त्यो प्लान भनौँ न।
भनेपछि जस्तो तपाईँ बोन सम्प्रदायबाट भए पनि अरू कुनै सम्प्रदायका समुदायले अथवा अरू कुनै पनि सम्प्रदायका भनौँ न मान्छेले केही चिन्ता लिनुपर्ने अवस्था छैन।
अब त्यो कुरा त म ढुक्कै छु, एउटा कामको जिम्मा हो होइन, कामको जिम्मा हो। त्यस्तो मलाई के पनि लाग्दैन मेरो तर्फबाट। अब केही पनि चिन्ता लाग्दैन, सबैले मैले गर्न सक्ने काम गर्ने हो होइन। नसक्ने काम त कसरी हुन्छ हेर्नुहोस् होइन। देशको प्रधानमन्त्री भएर पनि गर्ने अब काम गर्ने हो, नसक्ने काम त प्रधानमन्त्रीले पनि गर्दैन होइन। त्यसरी अनि मैले काम गर्ने क्षमता भएको जति गर्नु सक्ने त्यो गर्ने नै हो। त्यो बाहेक गर्न नसक्ने कुरा त गर्ने कुरै भएन।
जस्तो यहाँसँग एउटा म एक दुईवटा अरू पनि कुरा गर्न चाहन्छु, किनभने केही कुराहरू क्लियर हुन पनि जरुरी हुन्छ। जस्तो यो बोन बुद्धिस्ट र अन्य बुद्धिस्टहरूमा चाहिँ केही अन्तर फरक छ कि उस्तै हो कि के फरक छ?
यो प्रश्न त्यो क्वेसन चाहिँ तपाईँले एकदम राम्रो त्यो सोध्नुभयो, धन्यवाद है पहिला सर्वप्रथम त। अब यो बोन बुद्धिस्ट र बुद्धिस्ट तपाईँले भन्नुभयो, धन्यवाद। अनि धेरैजनाले त बोन र बुद्धिस्ट भन्छ होइन।
हजुर
अनि अब यो कुरामा अरू कुरा त तपाईँ एउटा म यो प्रश्न पर्छ है।
हजुर
बोन भन्ने अनि एकदमै शब्द बोन भन्ने तपाईँको दुई किसिमको हुन्छ नाम, युङडुङ बोन पनि, युङडुङ बोन र बोन भन्ने प्राचीन बोन होइन, प्राचीन भन्ने युङडुङ बोन, त्यो फरक छुट्याउनु एकदम आवश्यकता हो, एकदम इम्पोर्टेन्ट हो पहिलो प्रथम।
हजुर
अनि प्राचीन बोन भनेपछि तपाईँको यो चाहिँ धेरै पुराना, अब धर्म भन्ने कि नभन्ने मैले अहिले प्रश्न पर्न सक्दैन। अनि यो चाहिँ एकदमै इङ्ग्लिसमा स्यामनिजम भन्छ, स्यामन पनि भन्छ। हाम्रो नेपालमा अब झाँक्री भन्छ नि, उनीहरूसँग जोडेको हुन्छ प्राचीन वन।
हजुर
तर युङडुङ वन भने तपाईँले भने जस्तै अनि बोन बुद्धिस्ट हो यो, हाम्रो खाममा नाङ्बा भन्छ, त्यो बुद्धिस्ट नै हो। अब तपाईँले मेन त्यो सोधेको अनि यो हो त्यो बोन बुद्धिस्ट र बुद्धिस्ट के फरक छ भने होइन।
हजुर
अब बोन बुद्धिस्ट र बुद्धिस्ट फरक के छ भने अब तपाईँको हिस्टोरी
हजुर
अनि मूल
हजुर
अनि तपाईँको हिस्टोरी मूल त्यो डिफरेन्स छ।
हजुर
किनभने बोन चाहिँ मेन चाहिँ बुद्ध तम्बा सेरपबाट भएको युङडुङ बोन, बोन बुद्धिस्ट।
हजुर
अनि तपाईँको बुद्धिस्ट जेनरल बुद्धिस्ट चाहिँ अनि गौतम शाक्य मुनिबाट होइन, गौतम बुद्ध पनि भन्नु शाक्य मुनिबाट भएकै हो। तर शाक्य मुनि र बुद्ध तम्बा सेरप चाहिँ नाम फरक हो, तर बुद्ध परब भएको एउटै हो। बुद्ध परब भयो भने एउटै हुन्छ। अब त्यो तल माथि केही पनि हुँदैन। तपाईँ भविष्यमा बुद्ध परब र म बुद्ध परब भएको बुद्ध चाहिँ तपाईँ एउटै हो, त्यो फरक केही पनि हुँदैन। एउटा कुरा यो भयो। अनि दोस्रो कुरा चाहिँ तपाईँको अब मैले भने नि हिस्ट्री र त्यो मूल फरक मात्रै हो। अरू तपाईँको बोन बुद्धिस्ट र बुद्धिस्ट तपाईँको त्यो भयो तपाईँको अनि नाम अलिअलि फरक हो। अध्ययन गर्ने जुन धर्म भन्ने चिज त बाहिर देखाउने चिज के भन्ने होइन, होइन गुम्बा भन्ने धर्म होइन, मूर्ति भन्ने धर्म होइन।
हजुर होइन।
धर्मको जुन तपाईँको एक जुन सामानहरू धेरै हुन्छ नि त्यो भन्ने धर्म होइन। धर्म भन्ने के हो भने पुस्तक भन्ने धर्म होइन। धर्म भन्ने तपाईँको त्यो धर्म अनि मेन बुद्धले टिचिङ गरेको मनमा सुने, पहिले सुनेर मनले बुझेर त्यो प्र्याक्टिस इङ्ग्लिसमा तपाईँको त्यो अध्ययन गर्ने हो। अध्ययन तपाईँको कसरी गर्ने हो भने भन्दाखेरि हामीसँग तपाईँको 5 पोइजन हुन्छ होइन, फाइभ पोइजन नेपालीमा के भन्छ होला, अब तपाईँको अब लोभ पाप, लोभ पाप अनि हुन्छ नि, डिफरेन्ट 5 पोइन्ट भन्छ इङ्ग्लिसमा। अनि त्यो चाहिँ तपाईँको मेन हटाउनु पर्ने कुरा हुन्छ, मेन बेसिक होइन, मेन मूल चाहिँ यो हटाउनु पर्ने कुरा हुन्छ। त्यो हटाउने कुरामा बोन बुद्धिस्ट र बुद्धिस्ट एउटै हो, केही फरक छैन। अनि अब धेरै कुरा के भन्ने होइन, मैले यहाँ धेरै कुरा त्यस्तो टिचिङहरू सबै भयो, किनभने तपाईँको जे भए पनि तपाईँको बुद्ध दुवैमा बुद्ध परब त्यो बुद्ध परबको लागि अब त्यो टिचिङ भयो, अनि तपाईँको अध्ययन गर्ने सबै कुरा एउटै हो, फरक नै छैन। नाम मात्रै फरक हो, हिस्ट्री फरक हो, मूल फरक हो, अरू तपाईँको फरक केही छैन। अब हुनु त धेरैजनाले बोन भन्ने बुद्धिस्ट होइन अनि भन्ने खालको धेरै छ कि किनभने तपाईँको बोन र बुद्धिस्टको फरक, बोन के हो बुद्धिस्ट के हो भन्ने कुरा चाहिँ बोन र बुद्धिस्ट दुवै अनि दुवैमा तपाईँको दुवै जान्नुपर्छ।
हजुर।
बोन पनि बोनको के हो भन्ने जान्नुपर्छ, बुद्धिस्ट के हो भन्ने जान्नुपर्छ। दुवैको अनि बारेमा त सबै कुरा जाने भए मात्रै अनि के हो कसो हो डिफरेन्ट के छ भन्ने थाहा पाउँछ।
ए हजुर
अब बुद्धिस्ट मात्रै अब पढेर अनि बोनको बारेमा के पनि नजाने भए कसरी भन्ने होइन।
हजुर हजुर।
अब त्यसले गर्दा दुवै त्यही फरक डिफरेन्ट के छ कसो छ भन्ने कुरा चाहिँ बोन र बुद्धिस्ट दुवै अनि के हो कस्तो हो शिक्षा लिएर अनि थाहा पाएर मात्रै त्यो तपाईँको त्यो निर्णय हुन्छ होइन, निर्णय हुन्छ यो कुरा चाहिँ। अनि तर मैले चाहिँ तपाईँको बुद्धिस्टको फिलोसफी पनि पढेकै हो, बुद्धिस्टको फिलोसफीहरू पढेकै हो।
ए हजुर
म जुन तपाईँको पहिले त्यो हिमाचल प्रदेश अनि मेन्ड्री मोनास्ट्रीमा त्यो 13 साल अध्ययन गर्दाखेरि हाम्रो एउटा फिलोसफी टिचर चाहिँ तपाईँको गेसे चौन्डी घुम्बेल भन्छ, उहाँ चाहिँ गेलुको लाराम हो, लाराम भन्ने गेलुको गेसे एकदम टप हो के।
हजुर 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 हजुर
उहाँ चाहिँ अनि तपाईँको उहाँको मूल त तिब्बतमा त्यो तपाईँको तिब्बतबाट आएको पहिले त्यो बम्बो नै हो।
हजुर
तिब्बतबाट बम्बोमा गेसे भइसकेपछि अनि गेलु समुदायमा सेरा ढेपुङ भन्छ नि, धेरै ठुलो हजारौँ त्यो लामो भएको त्यहाँ पढाइ भएर त्यसपछि फेरि इन्डिया आएर इन्डिया बक्सर भन्ने त्यहाँ चाहिँ अनि तपाईँको फेरि त्यो तपाईँको त्यो गेलु सम्प्रदायमा पढाइ सुरु फेरि कन्टिन्युस भएर त्यहाँ गेसे डिग्री लारामा भन्ने त्यो पाएछ क्या त्यहाँ।
हजुर हजुर
त्यसपछि हाम्रो मेन्डी गुम्बामा त्यो यो फिलोसफी पढाइ सुरु भएर केही सालपछि अनि उहाँ चाहिँ हिउँदो चाहिँ खासै देहरादुनमा एउटा गेलु गुम्बा छ इन्डियाको, त्यहाँ चाहिँ उहाँ टिचर रहेछ गेलु गुम्बामा।
हजुर हजुर हजुर।
अनि त्यहाँ त्यो बर्खा चाहिँ गर्मी हुन्छ नि, बर्खा चाहिँ तपाईँको हाम्रो गुम्बामा 5-6 त्यो महिना आउने, फेरि अनि तपाईँको हिउँदो चाहिँ उता 4-5 महिना उता जाने गरेर केही साल त्यसो गरेँ। अनि म आएर केही सालपछि फेरि यतै सरेर गुम्बामा सरेर अनि थाहै हाम्रो गुम्बा मेन्डीमा बस्नुभयो उहाँ चाहिँ एकदम विद्वान। अनि उहाँबाट अनि मेन त हाम्रो बोनको टेक्स्टहरू उहाँले टिचिङ दिएकै हो। त्यही सिलसिलामा तपाईँको गेलुको टेक्स्टहरू पनि तपाईँको फिलोसफी टेक्स्टहरू पनि त्यो तपाईँको अनि ट्युसन भन्छ नि, ट्युसनको तर्फ अनि उहाँले सबै हामीले सिक्नुभयो। अनि घेसे चन्ड्यु घोम्पेल अनि कुन हो भनेर गेलुहरूले सोध्नुभयो, एकदमै त्यो विद्वान हो भन्छ क्या। त्यसले गर्दा गेलु तपाईँको सम्प्रदायको शिक्षाहरू पनि लिएको हो मैले।
भनेपछि खास केही पनि फरक छैन। खास मान्छेले
फरक छ, त्यसले गर्दा मैले फरक छ। त्यही त हो,
खास भन्ने मात्रै हो यो फरक हो भनेर। अब भनौँ न तन्त्र झोक्सेनहरू सबै लगभग मिल्दोजुल्दो नै हुन्छ।
हो त्यही हो सर। किनभने तपाईँको यो गिलास पानी छ नि, पानी अब यो त पानी हो तर नाम धेरै छ, वाटर वादा तपाईँको के भन्छ पानी छु भन्छ, हामीले खाममा छु भन्छ कि त्यो नाम डिफ्रेन्ट डिफ्रेन्ट छ।
हजुर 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 हजुर।
त्यो तपाईँको अब पिउने पानी त एउटै हो नि, त्यसैले तपाईँ बुझ्नेहरूले त्यसरी बुझ्छ, नबुझ्नेलाई अनि बुझ्दैन क्या त्यो, अनि विरोध गर्ने हुन्छ।
पानीको एउटा हो, खालि विरोध गर्नेहरूले मात्रै। हजुर हजुर
अब मेन चाहिँ तपाईँको अनि कसैले अनि भन्छ क्या त्यो बुद्धिस्ट भन्दाखेरि गौतम बुद्धबाट सुरु मात्रै भएको पनि भन्छ।
हजुर
त्यो अब यो अहिलेसम्म यो विश्वमा गौतम बुद्ध भन्ने गौतम बुद्धलाई चिनेकै हो।
हजुर।
तर बुद्ध भनेपछि गौतम बुद्ध मात्रै होइन, बुद्ध त थाउजन्ड बुद्ध छ, भूतकाल बुद्ध छ, भविष्य बुद्ध छ।
हजुर। हजुर।
यसले बुद्ध पर्व हुँदै कति कति होला होइन, बुद्ध धेरै छ नि।
हजुर।
एउटा गौतम बुद्ध नमुना हो, एउटा तम्बसेर बुद्ध नमुना हो होइन, बुद्ध धेरै हुन्छ।
हजुर। हजुर। हजुर।
अनि मेन चाहिँ तपाईँ बुद्धिस्ट हो कि होइन भने के अर्थ के हो भने अर्थमा हेर्नुपर्छ नि, अर्थ जान्नुपर्छ नि।
हजुर।
अर्थ चाहिँ के हो भने तपाईँको बुद्धिस्ट र बुद्धिस्टको अर्थ चाहिँ यसले चाहिँ मैले त्यो भन्नुभन्दा नभन्ने राम्रो धेरै कुरा हुन्छ होइन फेरि मिडियामा।
हजुर। हजुर।
अनि जे भए पनि तपाईँको अब बोन बुद्धिस्ट भन्छ युङडुङ बोन, युङडुङ बोनमा बुद्धिस्टको अर्थ एकदमै जे छ, बुद्धिस्टको जुन बुद्धिस्ट हुनेको अर्थ हुन्छ नि, अर्थ एउटा कारण हुन्छ नि, रिजन सबै त्यो बोन युङडुङ बोनमा हुन्छ कि त्यो।
हजुर। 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 ए
त्यसले गर्दा भन्नु त अब धेरै कुरा विद्वानहरूले पहिले तपाईँको बोन बाहेक अरू तपाईँ समृद्धि बुद्धि लामा गेसे विद्वानहरूले बम्बो बुद्धिस्ट होइन के के पहिले सुरुमा भन्छ होइन।
हजुर।
हामी खासै डिस्कस अनि छलफल मिटिङ जस्तो हुँदाखेरि अन्त ओहो बोन पनि बुद्धिस्ट नै रहेछ नि, त्यो बोनमा युङडुङ बोनमा भएको बुद्धिस्टको अर्थ सबै छ नि त्यहाँ होइन, मेन एउटै देखेर ओ बोन त बुद्धिस्ट नै रहेछ नि, अब त्यसै भन्ने धेरै छ क्या, त्यो धेरै छ।
हजुर। भनेको अध्ययन नगरेर मान्छेहरूले बोल्छन्, जब अध्ययन गरिसकेपछि एउटै हो भन्ने लाग्छ मान्छेलाई, होइन त?
हजुर हजुर, त्यही हो, त्यो एउटै हो लाग्छ क्या।
हो कि हजुर हजुर हो
त्यही हो, म पहिले पनि दुवै अनि तर्फमा दुवै सिजन लिनुपर्छ त्यो बोन र अर्थ चाहिँ, अनि बल्ल थाहा पाउँछ।
भन्नुको अर्थ त्यो हो हजुरले। हजुर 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 हजुर।
अब मेन चाहिँ हामी बुद्धिस्ट बोन युङडुङ बोन चाहिँ बुद्धिस्ट अब नभएको कारणै छैन, भएको कारण त 100% छ, ढुक्कै छ त्यो त।
अब यहाँ बोनको एउटा खेम्पो भएको नाताले जस्तो नेपालमा अहिले युङडुङ बोनको अवस्था कस्तो छ, कतिको विकास हुँदैछ, गुम्बाहरू के कति छन्?
युङडुङ बोनको त एकदमै विकास भइरहेछ, यसले विकास राम्रै भइरहेछ। अनि मेन चाहिँ पुरानो भएको युङडुङ बोन चाहिँ तपाईँको डोल्पा, मुस्ताङ, हुम्लातिर पनि पहिले भएकै हो। अनि मुस्ताङ र डोल्पामा धेरै पुराना अनि त्यो बोन गुम्बा, युङडुङ बोन गुम्बा, युङडुङ बोन धर्म मानेको मान्दै आएको धेरै अहिले अनि विकास भइरहेछ। अनि त्यही मात्रै नभएर एउटा चाहिँ हाम्रो काठमाडौँमा ठिदन नोबचे भन्ने गुम्बा एकदमै पढाइ लेखे गेसे डिग्रीसम्म त्यो हुने खालको त्यता मैले भन्नु पर्ने तपाईँले पनि देख्यो होला।
हजुर
अन्त सेम्बु इजाङ्गु गाउँमा छ नि, मेन एकदम पढाइ लेखे राम्रो नयाँ गुम्बा पनि पढाइ लेखे सबै भएको त्यो गुम्बा चाहिँ नमुना हो।
हजुर हजुर।
अरू गुम्बा त तपाईँको अब अहिले हिजो म अब यो पद मुक्त पाएपछि त्यो अफिसमा पनि म गएँ। अफिस सम्हालेपछि अफिस गुम्बा विकास समितिको त्यहाँ चाहिँ मैले लिस्टहरू गुम्बाको लिस्ट छ नि, किताब हेर्दाखेरि म त दङ्ग पऱ्यो। अनि 65वटा गुम्बा रहेछ त्यहाँ दर्ता भयो, बोन गुम्बा धेरै नै रहेछ।
ए बोनको, हजुर हजुर हजुर।
अनि 65वटा गुम्बा दर्ता भएको रहेछ कि म त छक्क परेँ क्या।
ए 65वटा भनेको त धेरै हो नि। हजुर। हजुर।
मैले त तपाईँको 40 पनि 30-40 पनि पुग्दैन होला सोचेको थिएँ, त्यति रहेछ गुम्बा।
ए ए
अझै तपाईँको गुम्बा दर्ता नभएको पनि गुम्बा रहेछ। त्यो मुस्ताङमा पर्तिने गेजे सोनामले स्थापना गरेको गुम्बा ठुलै छ नि मुस्ताङमा, त्यो दर्ता भएको छैन रहेछ त्यो।
हजुर हजुर। जस्तो अब तपाईँ त पहिला पनि समाजसेवा गर्दै आउनु भएको थियो, पहिला एउटा सीमित एउटा क्षेत्र, एउटा जिल्ला, एउटा ठाउँलाई सेवा गर्नुहुन्थ्यो, अब समग्र देशको सेवा गर्ने स्थानमा पुग्नु भएको छ, यहाँलाई कस्तो लागेको छ?
मेरो यो चाहना पनि हो, किनभने मेरो चाहना चाहिँ ठुलै छ, मैले बोल्नु पनि आउँदैन, तर गर्न सक्छ कि मैले बोल्नुभन्दा गर्न सक्छ। त्यो म आफैले विश्वास महसुस गरिरहेछु कि अहिले। अब चाहिँ अहिले त तपाईँले भने जस्तै अब देश ठुलै पद पाएपछि मलाई महसुस के भयो भने अब त म अब के भन्ने, अब धेरै जिम्मेवारी तपाईँको 77 जिल्लामा त्यो छ कि छैन मलाई थाहा छैन। गुम्बाहरू 77 जिल्लामा नेपाल देशभरिको अनि तपाईँको धर्म गुम्बाहरूको जिम्मा मसँग छ। अब मैले के न के गर्नै पर्छ, गरेर छाड्नै पर्छ। सबैले मैले अनि अब साथ दिनैपर्छ बराबर, अन्याय नगरेर, पक्ष नगरेर। अब त्यो चाहिँ मलाई भइरहेछ कि एकदमै मनमा।
यहाँको कार्यकाल शुभ र राम्रो रहोस् र यहाँले सबैजनालाई विभेद नगरेर सबैजनालाई खुसीका साथ यहाँले अगाडि बढाउनुहोला र यहाँको पूर्ण कार्यकालको शुभकामना व्यक्त गर्दै म यो कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, धन्यवाद, धन्यवाद। म अब सर्वप्रथम यो पद पाएपछि तपाईँको मिडियामा बोलाउनु भयो मलाई, धन्यवाद, म खुसी लाग्यो। Thank you.